आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो भएको छ दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी आफ्नो रोजीरोटी आफ्नो जागिरको लागि तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूले भन्दै हुनुहुन्छ गो ब्याक प्लिज प्लिज भनेर उहाँहरूले गुहार लगाइराख्नु भएको छ। उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यति बेला रुइराखेको छ। उहाँहरूले गुहार मागिराख्नु भएको छ भने आन्दोलनकारीहरू गुहार मागिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँहरूले यो दृश्य हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, नेपाल प्रहरीलाई हेर्नुहोस् कस्तो खालको विडम्बना छ। उहाँहरूले आफ्नो रोजीरोटी र जागिरको लागि संसद भवन गेटमा यति बेला प्रहरीहरू आलाप विलाप गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो ओहदाको मान राखेर सबैलाई ब्याग हट्नु भएको थियो भने जेनजी पुस्ताले आन्दोलन गर्ने बित्तिकै आउँछ भनेर हामीले कल्पना गरेको थिएन। तर यो प्रहरी प्रशासन एकदमै निरीह कमजोर बनिसकेको अवस्था छ भने युवाहरूले यति बेला कब्जा गरिसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यति बेला युवाहरू भारी भएको अवस्था छ। जेनजी युवाले चाहँदा जे पनि हुन्छ भन्ने कुरो यो प्रमाणित नै भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हटिसकेको छ। संसद भवनको यो मूलद्वारबाट यति बेला प्रहरी ब्याक हटिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाहरू प्रहरी यति बेला ब्याक हटिसकेको छ। यहाँ केटाहरूले यति बेला युवाको कब्जामा सङ्घीय संसद भवन आइसकेको छ। यहाँ यति बेला प्रहरीहरू ब्याक गइसकेका छन्। प्रहरी आफै प्रहरी निरीह भइसकेको छ। प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी आफ्नो रोजीरोटी आफ्नो जागिरको लागि तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूले भन्दै हुनुहुन्छ गो ब्याक प्लिज प्लिज भनेर उहाँहरूले गुहार लगाइराख्नु भएको छ। उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यति बेला रुइराखेको छ। उहाँहरूले गुहार मागिराख्नु भएको छ भने आन्दोलनकारीहरू गुहार मागिराख्नु भएको छ, गुहार मागिरहनु भएको छ। नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरी यसरी हात जोडेर उहाँहरू यसरी हात जोडेर उहाँहरूले कृपया ब्याक भइदिनुहोस्, ब्याक भइदिनुहोस् भन्दै हुनुहुन्छ। दर्शक पनि यो दृश्य एकदमै घतलाग्दो दृश्य छ। दर्शक पनि यो सङ्घीय संसद भवन अगाडिबाट नेपाल प्रहरीले हात जोडेर ब्याक गइदिनुहोस्, ब्याक गइदिनुहोस् भनेर भनिराख्नु भएको छ। उहाँहरूको पनि एउटा जागिर, उहाँहरूले पनि एउटा जागिर गरिराख्नु भएको छ। जुन किसिमले उहाँहरूले हात जोडेर समर्थक गरिराख्नु भएको छ, उहाँहरूले यो दृश्य हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, नेपाल प्रहरीलाई हेर्नुहोस् कस्तो खालको विडम्बना छ। उहाँहरूले आफ्नो रोजीरोटी र जागिरको लागि प्रदर्शनकारीलाई ब्याग हटाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हो। यो संसद भवनको गेटबाट यसरी नेपाल प्रहरीले निकै नै हारगुहार गरेको अवस्था छ। नेपाल प्रहरीले एकदमै आलाप विलाप गरेको अवस्था छ। सबैको आँखा रसाएको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी सशस्त्र प्रहरीहरू निरीह बनेका थिए भने यति बेला आन्दोलनकारीहरूले उहाँहरूलाई उहाँहरूको यो जागिर, यो सम्मान बक्सिदिएको छ। प्रहरीहरूको सबैको आँखा रसाएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यदि देशका जनताले, युवाले चाहेको खण्डमा जे पनि हुन्छ भन्ने यो आज प्रमाणित साबित भयो। संसद भवन गेटमा यति बेला प्रहरीहरू आलाप विलाप गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो ओहदाको मान राखेर सबैलाई ब्याग हट्नु भएको थियो भने यति बेला प्रदर्शनकारीले उहाँहरूमाथि जुन किसिमको न्याय देखायो तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रहरीमाथि जुन किसिमले नेपाल प्रहरी, सशस्त्र प्रहरी नसक्ने भएर ब्याग हटिसकेको खण्डमा दुई चारजना होनहार प्रहरीहरूले जुन किसिमले आलाप विलाप गरेर हात जोडेर उहाँहरूले प्रदर्शनकारीलाई जसरी ब्याग हटाउनु भएको छ, उहाँ प्रहरीहरूलाई पनि म सल्युट गर्न चाहन्छु। देशको, राज्यको तलब भत्ता खाएर राज्यको संरक्षण गर्नुभएको छ। एकदमै तपाईँ देख्न सक्नुहुन्छ, सबै प्रहरीको यति बेला आँखा रसाएको छ। यो दृश्य देख्न सक्नुहुन्छ प्रहरीहरूको यो दृश्य। यति बेला प्रहरीहरू जुन किसिमले यति बेला निरीह हुनुभयो, यो दृश्य यति चाँडै आउँछ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। यो दृश्य आज जेनजी पुस्ताले आन्दोलन गर्ने बित्तिकै आउँछ भनेर हामीले कल्पना गरेको थिएनौँ। तर यो दर्शक पनि देख्न सक्नुहुन्छ, फेरि यति बेला प्रहरी र प्रदर्शनकारीको दोहोरो झडप भइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। हामी तपाईँलाई सङ्घीय संसद भवन बाहिरबाट यो दृश्य देखाइरहेका छौँ। यो दर्शक यो दृश्य सङ्घीय संसद भवन बाहिरपट्टिको दृश्य हो र यति बेला जेनजी पुस्ताले जुन जोस जाँगर देखाएको छ।
ओ ढुङ्गा नहान, ओ ढुङ्गा नहान।
देख्न सक्नुहुन्छ यति बेला गोली हान्छ जस्तो छ। अब मेन द्वारमा यसै बेला यति बेला युवा पुस्ताहरूले संसद भवन कब्जा गरिसकेको अवस्था छ। दर्शकवृन्द, यो एकदम नेपालको प्रहरी प्रशासन एकदमै निरीह कमजोर बनिसकेको अवस्था छ भने युवाहरूले यति बेला कब्जा गरिसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यति बेला युवाहरू संसद भवन परिसरभित्र युवाहरूको जुन किसिमको देख्न सक्नुहुन्छ, संसद भवनमा अश्रु ग्यास प्रहार भइरहेको छ। यति बेला युवा पुस्ता यो सरकारको लागि एकदमै भारी भएको अवस्था छ। जेनजी युवाले चाहँदा जे पनि हुन्छ भन्ने कुरो यो प्रमाणित नै भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। हामी तपाईँलाई सङ्घीय संसद भवन बाहिरपट्टिको दृश्य देखाइरहेका छौँ भने यति बेला युवाहरू देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला यो दृश्य सङ्घीय संसद भवन परिसर बाहिरको दृश्य हो। यो संसद भवन बाहिरपट्टिको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यो
नभए हामी पनि यहीँ अगाडि बस्छौँ। त्यत्तिकै फायर गरिरहेको छ।
उताबाट हेर्नु न, पुलिसहरू दुईजना छ त्यहाँ माथि।
देख्न सक्नुहुन्छ यो संसद भवन बाहिरको दृश्य हो। यति बेला प्रहरीलाई भने अन्य अन्य परेको अवस्था छ भने प्रहरी यति बेला ब्याक हटिसकेको छ। संसद भवनको यो मूलद्वारबाट यति बेला प्रहरी ब्याक हटिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाहरू, प्रहरी यति बेला ब्याक हटिसकेको छ। यहाँ केटाहरूले यति बेला युवाको कब्जामा सङ्घीय संसद भवन आइसकेको छ। यहाँ यति बेला प्रहरीहरू ब्याक गइसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई सङ्घीय संसद भवन बाहिरपट्टिको दृश्य हो र यति बेला प्रदर्शनकारी जेनजी युवा साथीहरूले देख्न सक्नुहुन्छ।
ढुङ्गा हानिरहेको पुलिसले। ढुङ्गा हानिरहेको पुलिसले। उता पुलिसले ढुङ्गा हानेको रेकर्ड गर्नु दाइ। पुलिसले ढुङ्गा हानेछ। पुलिसले ढुङ्गा हान्यो। हामी बन्दुक खोसेर हान्छौँ। पुलिसले ढुङ्गा हान्यो यार। दाइ, पुलिसले ढुङ्गा हानेछ। हेर्नु न, उ त्यहाँ, बनाउनु, त्यही भएर बनाउनु। हामी
यो।